म अगाडि जाने बित्तिकै मलाई पोलले लाइनले तानेको रहेछ होइन। त्यसपछि मेरो खुट्टा त्यहीँ नै बल्न लागेछ क्या। उहाँहरूले चाहिँ नि मलाई चाहिँ नि बाइकमा राखेर हातमा लाग्दाखेरि त्यो चाहिँ खुट्टाहरू बडीले चाहिँ हातमा पोलेको अरे क्या। भनेको त्यो कन्डिसन भनेको एकदम सेभियर थियो होइन। त्यहाँ पुग्ने बित्तिकै के भनेको रहेछ भन्दाखेरि तपाईँहरूको चाहिँ नि his no more होइन, तपाईँहरूले लान सक्नुहुन्छ भनिदिएको रहेछ क्या। नमस्ते, मेरो नाम सागर पाण्डे, मेरो घर चाहिँ नवलपरासी पश्चिम सुस्ता गाउँपालिका वार्ड नम्बर 2 महलबारी। अहिले म हाल चाहिँ काठमाडौँ बस्छु। काम प्रोफेसनल्ली भन्नुपर्दा मैले चाहिँ पढाउँछु कलेजमा, अनि त्यसको अलावा मैले अरू कुराहरू घुम्न हिँड्ने, त्यसपछि यस्तै अब हाम्रो फिल्ड सेक्टरमा चाहिँ नि सुधार गर्ने कुराहरू होइन धेरै छन्, अनि म चाहिँ अहिले त्यसैमा पनि लागिरहेको छु। अनि अवेरनेसका कुराहरू हाम्रो डिसेबिलिटीमा, अनि त्यसको अलावा म चाहिँ गेमहरू पनि खेल्छु। नसक्ने त केही पनि लाग्दैन होइन, सबै कुराहरू खेलिन्छ, तर अलिकति आफ्नो इन्ट्रेस्ट र आफ्नो प्यासनले चाहिँ नि व्हिलचेयर क्रिकेट र लन टेनिसलाई चाहिँ मैले अलिक फोकस गरिरहेको छु। अब आफ्नो जन्मेको ठाउँ चाहिँ अब माया नलाग्ने आफ्नो होइन, त्यो त कसैलाई पनि नहोला सायद। आफ्नो जन्मेको ठाउँ जस्तो नै भए पनि माया लाग्छ र मेरो ठाउँ अझै मलाई माया लाग्छ नै होइन। सुस्ता गाउँपालिका महलबारी भनेपछि म जन्मेको त्यहीँ, प्लस मेरो यो अहिले जुन डिसेबिलिटी एक्सिडेन्ट भएको मेरो पनि त्यो पनि त्यहीँ नै हो होइन। म पढेको सबै कुराहरू साथी सर्कल सबै चिज त्यहीँ भइसकेपछि त्यो आत्मीयता चाहिँ नि त्यो ठाउँले चाहिँ छोड्न सक्दैन जस्तो लाग्यो। जुन एक्सिडेन्ट भयो होइन, त्यो बेलामा पनि त्यो मेरो समाजले होइन जति सहयोग गर्यो, सहयोग मैले पाएँ, सायद त्यो सहयोगले गर्दा नै आज म यहाँ छु जस्तो पनि लाग्छ होइन। अनि किनभने मेरो एक्सिडेन्ट हुँदाखेरि म गाउँमै थिएँ, अनि त्यो गाउँका समाज अङ्कलहरू होइन, दाजुभाइहरू साथीहरू सबै मिलेर त्यो एक्सिडेन्ट हुँदाखेरि चाहिँ नि मलाई सेभियर होइन, त्यो सोसाइटीले नै मलाई बचाएको हो होइन। अब त्यो सोसाइटीलाई नै मैले अब केही गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ होइन, त्यो गर्नु पनि पर्छ। यो चाहिँ मेरो ठ्याक्कै मलाई डेट पनि याद छ, सबै चिज याद छ होइन। यो 2062 साल असोज 23 गते होइन, त्यो भनेको फुलपातीको दिन थियो। ठ्याक्कै 27 गते दसैँ थियो, 23 गते फुलपाती थियो। अनि त्यति बेला चाहिँ नि म त्यति बेला 11 वर्षको थिएँ। 11 वर्षको हुँदाखेरि अब गाउँघरमा होइन तपाईँको खेती किसानी, मेरो परिवार चाहिँ बुवाहरू खेती किसानी गर्नुहुन्छ, मध्यमवर्गीय परिवार, अनि हामी वस्तुभाउहरू पाल्ने होइन, त्यसपछि दाजुभाइहरू भएको आफ्नो कामहरू बाँडेर गर्ने होइन, सबै मिलेर गर्ने त्यो थियो। अनि त्यसपछि म चाहिँ नि वस्तुभाउहरू चराउन चाहिँ म गएको थिएँ साथीहरूसँग अर्ली इन the morning 8-9 बजीतिर सायद। त्यसपछि म त्यहाँबाट निस्किएको याद छ। त्यसपछि चाहिँ नि मलाई एकैचोटि मलाई हस्पिटलमा बेडमा मात्रै आएको मात्रै याद छ क्या। त्यो बिचको इन बिट्विन टाइम चाहिँ जति पनि छ त्यो दिनको त्यो मलाई कुनै पनि घटनाक्रम याद छैन होइन। त्यसपछि हामी त्यहाँ जाँदाखेरि मलाई अरूले भनेअनुसार चाहिँ साथीहरूले नै होइन, बाख्रा चराउन जाँदाखेरि हामी चाहिँ भारती नहर भन्छ, गण्डक नहर, त्यो नारायणी नदीबाट सुसपुरा पावर हाउसमा लगेको नहर छ, त्यसमा चाहिँ नि 11,000 भोल्टेजको चाहिँ करेन्ट फ्लो भइरहेको रहेछ क्या। अनि हामी चाहिँ नि बिहानको समय शीतहरू पर्ने ठाउँ बेला, अनि त्यो पर्दाखेरि चाहिँ नि माथिको मेन हाई टेन्सन लाइन चाहिँ तारहरू त्योमा फुटेर चाहिँ नि फलामको एङ्गलमा टच भएको रहेछ कि, फलामको पोल भयो। त्यसपछि करेन्ट सप्लाई भएको रहेछ। अब त्यो त देखिने कुरा भएन। अनि हामी साथीहरू त्यत्तिकै जाँदाखेरि एउटा बाख्रा चर्दै जाँदा मरेको रहेछ क्या। अनि त्यो बाख्रा मर्ने मान्छेको नाम पनि, जस ओनर थियो उसको नाम पनि सागर नै थियो होइन। अब त्यहाँ अलिक कन्ट्राडिक्ट भयो, अनि मेरो नाम पनि सागर भयो। अनि त्यसपछि सागरको बाख्रा मऱ्यो भनेर भन्दाखेरि चाहिँ नि अब हामी साथीहरू सबै थियौँ, त्यसपछि मैले त मेरै भएछ कि भन्ने ठानेर म अगाडि गएँ। हामी साथीहरू अगाडि जाँदाखेरि साथीहरूभन्दा नर्मल्ली म अलि अगाडि रहेछु। अनि म अगाडि जाने बित्तिकै मलाई पोलले लाइनले तानेको रहेछ होइन, अलिक परैबाट नै हाई टेन्सन लाइन भएर होला। त्यसपछि मेरो खुट्टा त्यहीँ नै बल्न लागेछ क्या। त्यसपछि झन् त्यो बेलामा अरू साथीहरू पनि सँगै गएन क्या भनौँ न, त्यति चाहिँ दिमाग पुग्यो भनौँ अब कसरी। त्यसपछि साथीहरूले चाहिँ नि त्यहाँ ठुलो मान्छेहरूलाई भन्न गएर टाइम लियो, अलिकति 20-25 मिनट लाग्यो। अनि त्यहाँबाट हाम्रो अङ्कलहरू, रामु अङ्कल होइन, भुवन अङ्कल नाम लिनै पर्छ मैले, उहाँ दाजुभाइ हुनुहुन्छ, उहाँहरूले चाहिँ नि मलाई चाहिँ नि बाइकमा राखेर होइन, अस्ति पनि भेट भएको थियो, उहाँले भन्नुहुन्थ्यो कि त्यति बेला तँलाई बाइक हातमा लाग्दाखेरि त्यो चाहिँ खुट्टाहरू बडीले चाहिँ हातमा पोलेको अरे क्या, मतलब त्यो हट्ने त्यो तापक्रमले गर्दाखेरि भन्नुहुन्थ्यो, सबै मासुहरू हातमै टच के अरे लागेको भन्नुहुन्थ्यो कि। भनेको त्यो कन्डिसन भनेको एकदम सेभियर थियो होइन। त्यसपछि हामी नजिकै त्यहाँ इन्डिया पर्छ बोर्डर होइन, सुस्ता गाउँपालिका भन्ने बित्तिकै अब बोर्डर साइड भयो। त्यसपछि त्यहाँ जाने बित्तिकै अब त्यहाँ त जति सक्दो चाँडै लैजा भन्ने रहेछ क्या। त्यति बेला म अनकन्सियस नै थिएँ होइन, मेरो खुट्टाहरू सबै लगभग डढिसकेको थियो क्या त्यति बेला। अनि त्यसपछि बुटोल गइयो, बुटोल गइसकेपछि त्यहाँबाट जति सक्दो चाँडै काठमाडौँ लानु भन्यो होइन। त्यसपछि काठमाडौँ लानुभएछ। काठमाडौँ पुगेर टिचिङ हस्पिटलमा चाहिँ नि त्यहाँ हामी पुगिसकेपछि चाहिँ नि मलाई अझै पनि होस आएको छैन होइन। त्यहाँ पुग्ने बित्तिकै के भनेको रहेछ भन्दाखेरि तपाईँहरूको चाहिँ नि his no more होइन, तपाईँहरूले लान सक्नुहुन्छ भनिदिएको रहेछ क्या। त्यसपछिको त्यो इमर्जेन्सीमा पनि राखेन रहेछ क्या। अनि त्यसपछि एकजना हाम्रो बुवाहरू सबै अङ्कलहरू हुनुहुन्थ्यो, सबै गाउँका मान्छेहरू हुनुहुन्थ्यो। त्यसपछि अब उहाँ यत्रो टाढाबाट लिएर आयौँ होइन, ठिकै छ नि त, अब एकछिन राख्नुहोस्, हाम्रो साथीहरू हाम्रो आफन्तहरूलाई खोज्छौँ, त्यसपछि लैजान्छौँ भन्नुभएछ बुवाहरूले। अब अनि अर्को कुरा के भन्नुभएछ भन्दाखेरि अब ठिकै छ नि त, अब ऊ मरेकै हो भने त अब राख्ने कुरो पनि भएन होइन, राजा मर्दा त राजालाई त राखेन होइन, जलाउनै पऱ्यो, अन्त्येष्टि गर्नै पऱ्यो, अब हामी पनि लैजान्छौँ, आधी घन्टा हामीलाई रोक टाइम दिनुहोस् भन्नुभएछ कि। अनि आधी घन्टाभित्रमा चाहिँ नि अब फेरि डक्टरहरू आउनुभएछ। डक्टर आउँदाखेरि चाहिँ नि अब त्यो सलाइनहरू यताउति मिलाउँदाखेरि त्यसपछि चाहिँ नि मेरो चाहिँ नि होस आएछ क्या। अनि त्यसपछि जब कि अब डक्टरहरूले लानुहोस् भनेको मान्छे होइन, आधी घन्टा बुवाहरूले एकछिन राख्नुहोस् न त भन्नुभएछ क्या। त्यहीँ नै मेरो अब हुन्छ नि अलिकति टर्निङ पोइन्ट भनौँ के भनौँ, लाइफ नयाँ लाइफको सुरुवात त्यहाँबाट भयो जस्तो पनि लाग्छ। अनि त्यसपछि मलाई याद छ क्या त्यो कुरा, डक्टरले आएर सोध्नुभयो कि, त्यति मलाई याद छ, तिम्रो नाम के हो भन्नुभयो, मैले सागर पाण्डे भने, तिमी कति क्लासमा पढ्छौ, म 6 क्लासमा पढ्छु भने। त्यति भनेपछि त्यहाँ त अब त्यो इन्भाइरोमेन्ट नै अर्कै भयो क्या, डक्टरहरू पनि चकित भयो होइन, भर्खरै लानु भनेको आधी घन्टामा यस्तो बोलिरहेछ। अनि त्यहाँ अब माहौल अब खुसी दुःख दुवै भयो क्या त्यहाँ। त्यो मलाई त्यो मोमेन्ट ठ्याक्कै याद छ। बिहान घरबाट हिँडेको कुरादेखि लिएर अन्तिममा याद भएको भनेको मलाई यो त मात्रै हो होइन, त्यो याद छ। त्यसपछि होस आयो, अलिकति खुसियाली भयो भनौँ न, मरिसकेको मान्छे भनिसकेपछि त। त्यसपछि त्यहाँ भर्ना गर्ने कुराहरू भयो। त्यसपछि त्यहाँ डक्टरहरूले यहाँ हामी सके अलि गाह्रो हुन्छ, बच्चालाई चाहिँ कान्तिमा लैजानुहोस् भन्नुभयो। त्यसपछि कान्तिमा त्यहाँ लयो, त्यसपछि कान्तिमा 17 दिन बसियो। त्यहाँ बसिसकेपछि अब खुट्टा काट्नु नै पर्ने भयो कि, एम्पुटे गर्नै पर्ने भयो, किनभने त्यहाँ मासुहरू हड्डीहरू सबै झर्न थाल्यो क्या। अनि त्यसपछि त्यसलाई काट्नलाई कहाँ जाने त भन्दाखेरि वीर हस्पिटलमा जानु भनिदियो क्या होइन। त्यसपछि त अनि हामी त्यहाँबाट डिस्चार्ज भएर भनौँ न फर्दर ट्रिटमेन्टको लागि हामीले वीर हस्पिटलमा पठाइदियो 17 दिन त्यहाँ बसिसकेपछि। त्यसपछि वीर हस्पिटलमा गयो, वीर हस्पिटलमा गइसकेपछि तपाईँको काट्नुपर्छ, काट्ने चाहिँ नि हामीले काटिदिन्छौँ, तर प्लास्टिक सर्जरी हामीले गर्न सक्दैनौँ, प्लास्टिक सर्जरी गरेनौँ भने क्रिटिकल हुन्छ, सो तपाईँहरू चाहिँ नि यो हस्पिटलमा जानुहोस् भन्नुभयो क्या, अर्को हस्पिटलमा जानु भन्नुभयो। अब हामीले त जहाँ भन्यो त्यहीँ जानु पऱ्यो होइन। अब पेन पनि छ, आफूलाई पेन भइरहेछ, यता लैरहेछ होइन, राति भइरहेछ। त्यसपछि हामी त्यहाँ गइसकेपछि त्यहाँबाट जोरपाटी पठाउनु भयो, जोरपाटी गयौँ, त्यहाँ पनि अब डक्टर हुनुहुँदो रहेछ। त्यहाँबाट फेरि हामी त्यहीँ दिनै साँखु पठाउनु जानुहोस् भन्नुभयो, साँखु गयौँ, साँखुबाट फेरि त्यहाँ डक्टर बाहिर जानुभएको रहेछ होइन, एक हप्ता आउनुहुन्न भनेर भन्नुभयो कि। अनि यो सबै मलाई याद छ कि कुराहरू। त्यसपछि त्यहाँबाट अब हामी कहाँ जाने त भन्दा तपाईँ जोरपाटी जानुहोस् भनिदिन्छ क्या, फेरि साँखुबाट जोरपाटी नै पठाइदिन्छ क्या। अनि फेरि जोरपाटी आयौँ, तपाईँको त्यहाँ भएन भन्छ, अनि तपाईँहरू कहाँबाट आउनुभएको? वीरबाट। तपाईँहरू सबै कुरा वीरमा हुन्छ भनिदिन्छ क्या फेरि अब। अनि त्यहाँबाट जोरपाटीबाट फेरि हामी वीरमा गयौँ क्या, राति वीर हस्पिटलमा फेरि फर्क्यौँ, बिहान त्यहीँबाट निस्केको फेरि त्यहीँ पठाइदियो। अनि बेलुका गयौँ, इमर्जेन्सीमा राख्यो। त्यसपछि तपाईँहरूले बिहानै पठाएको फेरि यहीँ आउनुभयो भनिदियो क्या। अनि त्यसपछि अब त्यहाँ अलिकति रिस पनि उठ्यो क्या, सबैलाई घुमिरहेछ घुमिरहेछ, सबै यता पठाइरहेछ मात्रै होइन, कसैले ट्रिटमेन्टको कुराहरू गरिरहेछ छैन। अनि बुवाहरू पनि रिसाउनु भयो त्यहाँ होइन, अनि हटाउनु भन्नुभयो क्या त्यहाँबाट, तपाईँहरूलाई बिहानै पठाएको तपाईँहरूले हटाउन सक्नुहुन्छ भन्ने क्या। हामी हटाउँदैनौँ, रिसाउनु भयो क्या, अब हामी हटाउँदैनौँ, हटाउनुहुन्छ भने तपाईँहरूले नै हटाउनुहोस् भन्नुभयो क्या। त्यो मलाई सबै याद छ होइन त्यति बेलाको कुराहरू सबै। अनि त्यसपछि बुवाहरूले पनि भन्नुभयो क्या, यो आलु प्याजको बोरा होइन होइन, मन लाग्यो यता राख्ने, मन लाग्यो उता राख्ने होइन, हामी केही गर्दैनौँ, जे गर्नुहोस् तपाईँहरूले गर्नुहोस् भनिदिनु भयो क्या। त्यो रिसाएर अब होइन एउटा अब त्यो हुन्छ नि मेन्टल्ली पेन भइरहेछ सबै कुराहरू त्यो बेलामा। आफ्नो मान्छेको कुराहरू भनसुन गर्नुपर्ने होइन, एउटा उपचार गर्नलाई पनि त्यो मलाई अझै पनि याद छ होइन। त्यो मलाई एकदम दुःख लागेको त्यो बेला चाहिँ, म त्यति सानै हुँदा पनि मैले कुरा बुझायो क्या। अनि मैले त्यति बेला के भनेको भने यति दुःख हुँदो रहेछ होइन, यस्तो गाह्रो हुँदो रहेछ, म अब डक्टरै भन्छु पछि होइन, किन डक्टरै नभन्ने त, यति गाह्रो हुने रहेछ सबै चिज होइन। डक्टर भने त भगवान् ठान्छौँ हामीले, तर अब भगवान् भने पनि अब यस्तो त ट्रिट चाहिँ हुन नहुने थियो भन्ने लाग्छ क्या। अनि यसरी चाहिँ नि फर्दर ट्रिटमेन्ट मेरो चाहिँ नि 6 महिना त्यहीँ बसेर भयो, त्यसपछि एम्पुटी पनि त्यहीँ भयो मेरो होइन। त्यसपछि सबै कुराहरू हुने गरेर सबै भइसक्यो। त्यसपछि म 6 महिना त्यहाँ बसेर म चाहिँ नि त्यहाँबाट डिस्चार्ज भएँ।
अब मोटिभेसन भनेको मलाई चाहिँ कहाँबाट फिल आयो भन्दाखेरि नि, जब म चाहिँ ट्रिटमेन्ट गरिसकेपछि म घर फर्किएँ नि होइन, त्यो भनेको झन्डै झन्डै तपाईँको एक वर्षको टाइम ड्युरेसन भयो होइन। अनि त्यो समयमा चाहिँ जब म घर फर्किएँ होइन, त्यो बेलामा चाहिँ मलाई होइन हुन्छ नि अब नयाँ ठाउँमा आए जस्तो मलाई फिल भयो क्या। लाइक हुन्छ नि अब घर जाँदाखेरि एक वर्षपछि जाँदाखेरि साथी सर्कलहरू पनि भनौँ न अब एउटा किसिमको हाइट अर्को भयो होइन, मान्छेहरू नयाँ जस्तो लाग्यो क्या मलाई, त्यो ठाउँ नै नयाँ परिवेश जस्तो लाग्न थाल्यो। किनभने म अब नयाँ तरिकाले जिउनु पर्ने छ भन्ने मलाई फिल भएको थियो क्या त्यो बेलामै होइन। किनभने म नर्मल थिएन अब होइन, म जति जसरी अब साथीहरूसँग दौडेर जान सक्छु होइन, टाढा टाढा जान सकिन्छ, घुम्न सकिन्छ होइन, साथीहरूसँग खेल्न सकिन्थ्यो। त्यो चाहिँ मैले अब जब मैले साथीहरूलाई देखेँ नि, अनि त्यसपछि त्यो मलाई चाहिँ ठ्याक्कै फिल भयो कि अब चाहिँ म फरक छु अरूभन्दा होइन, अब मेरो जीवन भनेको फरक तरिकाले नै जान्छ जस्तो लाग्यो कि मलाई त्यो बेलामै होइन। अनि साथीहरू हिँडेर जाने, म चाहिँ व्हिलचेयरमा जानुपर्ने होइन, फरक त्यो कहिलेको उमेरमा अब त्यो दिमागमा चाहिँ अलिकति भनौँ न साथीहरू जान सक्ने ठाउँमा म जान नसक्ने हुँदो रहेछु अब होइन। मैले चाहिँ अब चाहेर पनि म सबै कुराहरू गर्न सक्दिनँ कि भन्ने मलाई चाहिँ फिल भइरहेको थियो। तर त्यो फिल चाहिँ फेरि कस्तो भयो भन्दाखेरि फिल्मै मात्रै भयो होइन। पछि चाहिँ नि अब साथीहरूले, मेरो साथी सर्कल होइन भन्नुपर्छ होइन, जस्तो अब मधुजी अहिले यहीँ हुनुहुन्छ, उहाँ हाम्रो सँगै, हामी सँगै हो क्या, उहाँ हामी पढ्दाखेरि पनि खाँदाखेरि पनि जति बेला पनि एनी टाइम हामी सँगै हुने होइन। मधु भयो, अनि सुभाष, सागर, पवन होइन, अनि मणि, हाम्रो साथी सर्कल एकदम नजिक। त्यसपछि अनि त्यहाँ पुगिसकेपछि अब पढ्नुपर्ने भयो होइन। अब पढ्नलाई म पहिला सरकारी स्कुलमा पढ्थेँ, साथीहरू सबै बोर्डिङ स्कुलमा पढ्थ्यो नजिकै। अनि त्यसपछि अब पोसिबल थिएन म अब त्यहीँ सरकारी स्कुलमा फेरि गएर पढ्छु भन्ने सक्ने सम्भावना पनि थिएन, किनभने अलिक टाढै थियो, एकजनाले लानु पऱ्यो होइन। अनि मैले चाहिँ त्यहाँ रामप्रसाद पाण्डे हाम्रो अङ्कल पनि पढ्नुहुन्छ, उहाँ Canal Centre English boarding school. अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि म पुगिसकेपछि ल सागरलाई के गर्नुपर्छ होइन, कसरी पढाउनुपर्छ, के गराउनुपर्छ सबै म चाहिँ फ्रीमा गरिदिन्छु भन्नुभयो। अब सुरु हुन थाल्यो मेरो जोर्नी अब एकाडेमिकल्ली। त्यसपछि ओके होइन, मैले चाहिँ सुरुमा के भनिरहेको थिएँ भने अझ म यहाँ पढ्न सक्दिनँ होला होइन, मलाई अब यस्तै ठाउँ चाहिन्छ होला होइन, किनभने सबै ठाउँमा व्हिलचेयर एक्सेस हुँदैन अझ गाउँघरतिर होइन, अफ रोडहरू हुन्छ होइन, सिँढी तलमाथि हुन्छ। अनि सुरु सुरुमा चाहिँ मलाई बानी पर्न पनि गाह्रो पनि भयो होइन, गाह्रो तर गाह्रो साह्रोसँग म चाहिँ डराएन होइन, मलाई सहयोगी हातहरू धेरै भए, साथीहरूले माया गरे होइन। यदि साथीहरूले पनि त्यो बेला माया नगरेको भए सायद म आज यो ठाउँमा हुन्थेन पनि होला होइन। त्यो सबै कुराहरू जोडिएर आयो। अनि साथीहरूले चाहिँ नि मलाई होइन सागरलाई हामीसँगै पढाउनुपर्छ भन्ने कुराहरू गरे होइन, किनभने म चाहिँ अब नेपाली मिडियममा पढेको, इङ्ग्लिस नआउने, साथीहरूले मलाई त्यसमा धेरै सहयोग गर्यो होइन। साथीहरूको सहयोग अब मैले अहिले बयान गर्न पनि सक्दिनँ होइन। सँगै स्कुल जाने, सँगै झोलाहरू बोक्ने, सँगै खाने, सँगै खेल्ने, एनी टाइम चाहिँ मसँगै हुन्थ्यो साथीहरू। साथीहरूले पनि धेरै कुराहरू पनि त्यागे जस्तो पनि लाग्छ, उनीहरूले आफ्नो कुराहरू त्यो उनीहरूले गर्ने कुराहरू सबै मसँग आएर जोडियो क्या। उनीहरू जहाँ जान्छन् म त्यहीँ जान्छु, म जहाँ जान्छु उनीहरू त्यहीँ जान्छन् होइन। त्यसले गर्दाखेरि पनि मलाई त्यो एउटा म अरूभन्दा फरक छु भन्ने मलाई अलिक फिल हुन छोड्यो कि, किनभने म जहाँ पनि जान सक्ने, जहाँ पनि लैजाने साथीहरूले। अनि त्यसपछि बिस्तारै बिस्तारै पढ्दै गयो पढ्दै गयो। अब टोइलेट जाँदाखेरिदेखि लिएर हरेक त्यो डेली एक्टिभिटिज गर्नलाई गाह्रो त पक्कै पनि छ, अझै पनि छ होइन। हामी जहाँ जहाँ, तर हामीले चाहिँ नि मैले चाहिँ त्यो गाह्रोहरूलाई चाहिँ अब त्यसैमा अल्झिएन, म अगाडि बढेँ। 10 क्लाससम्म त्यही पास गरेर 84% डिस्टिङसन ल्याएर पास भएँ। त्यसपछि म एलए कलेजमा गएँ। अनि त्यसपछि म त्यहाँ 2 वर्ष मलाई भर्ना गरेर मलाई चाहिँ एकदम पोजिटिभ हुनुभयो उहाँहरू, किनभने म कलेज खोज्दाखेरि नपाइरहेको मान्छेलाई कलेजले बोलाएर ल तपाईँलाई हामी रेडी छौँ, तपाईँले के गर्नुपर्छ सबै गर्छौँ त्यो भनेर चाहिँ मलाई त त्योभन्दा अरू बेस्ट अप्सन त केही नै भएन। त्यसपछि ओके भनेर म 2 वर्ष त्यहाँ बसेर पढेँ फुल स्कलरसिपमा। त्यसपछि होस्टेलमै बस्थेँ। अनि म चाहिँ एक्लै बस्नुपर्ने क्या, फेरि मलाई होस्टेल होस् अथवा के होस् म सबै कुरा म आफै गर्छु भन्थेँ क्या। अनि उहाँहरू पनि दङ्ग पर्नुहुन्थ्यो, कसरी गर्छ यो मान्छेले भन्नुहुन्थ्यो क्या। अनि होइन सर म गर्छु होइन, मलाई त्यो इन्भाइरोमेन्ट दिनुहोस्, म सक्छु कि सक्दिनँ तपाईँहरूले थाहा भइहाल्छ भन्ने। अनि त्यहाँबाट चाहिँ नि मलाई चाहिँ नि ओहो यस्तो मान्छे आफै हिँड्छ, आफै गर्छ, सबै चिज आफै गर्छ, इन्डिपेन्डेन्ट छ एकदम, कसैले कसैको सहयोग नै चाहिँदैन उसलाई भनेर अब एउटा काइन्ड अफ हुन्छ नि इन्सपायर गरिराख्नुहुन्थ्यो। अनि उहाँहरूले के पनि भन्नुहुन्थ्यो भने मलाई साइन्स पढ्न गाह्रो हुन्छ होला, ल्याब हुन्छ माथि गाह्रो हुन्छ, म्यानेजमेन्ट पढ्नुहोस् भन्नुहुन्थ्यो। होइन सर, म डक्टर बन्ने मान्छेलाई अब साइन्स म्यानेजमेन्ट पढेर म डक्टर बन्छु भने भनिदिनुहोस् तपाईँले, होइन म्यानेजमेन्ट पढेको मान्छे डक्टर बन्छ भने भनिदिनुहोस्, म पढ्छु, तर मलाई चाहिँ साइन्स पढ्नबाट नरोक्नुहोस् भन्नुहुन्थ्यो क्या मैले। अनि उहाँहरू अछक्क पर्नुहुन्थ्यो क्या, यो मान्छेलाई त सकिँदैन भन्नुहुन्थ्यो क्या, होइन। मेरो दिमागमा कहिले पनि म फरक छु भन्ने चाहिँ नि डिपली सोच्दाखेरि कहिले पनि आएन, होइन। कहिलेकाहीँ चाहिँ आउँछ, होइन, साथीहरू उता जान्छन्, ओहो म सक्दिनँ है, होइन, त्यो झट्ट आउँछ, तर त्यसलाई मैले धेरै दिमागमा लिन्थेन। त्यसरी 2 वर्ष त्यहाँ पढेर म डिस्टिङसनमा पास भएँ, +2 पनि। अब साइन्स नपढ भनेको मान्छे 76% ल्याएर पास भएँ। त्यसपछि सबै अब हुन्छ नि, अब यो मान्छेले केही गर्छ भन्ने भइरहेको, सबैलाई आश थियो पनि। त्यसपछि म मेडिकल प्रिपरेसनमा लागेँ, डक्टर त एम छ मेरो, होइन। त्यसपछि डक्टर पढ्नुपर्ने छ, 1 वर्ष म चाहिँ प्रिपरेसन गरेँ। त्यसपछि त्यहाँ मेरो नाम निस्किएन, होइन, एमबिबिएस पढ्न फ्री स्कलरसिपमा चाहिँ मेरो निस्किएन। त्यसपछि ननिस्किसकेपछि सबै कुरा चाहेको पनि हुँदो रहेछन् मान्छेले, होइन। आफ्नो गोल डेस्टिनेसन के छ त्यसलाई सेट गर्दाखेरि पनि हामी त्यहाँ पुग्न नसक्ने अवस्थाहरू पनि आउँदो रहेछ, होइन। अब मैले चाहिँ मेडिकल पढ्छु भनेको मैले सकेन, मैले स्कलरसिपमा नाम ननिस्किसकेपछि अनि म ठिक छ ओके, एउटै कन्फाइन भएर नबसौँ, हामी ओपन हुनुपर्छ भन्ने मलाई फिल भयो। फेरि एलएमै आएर फेरि बाँकी 4 वर्ष फेरि त्यहीँ आएर पढेँ। त्यहाँ गएर पढेपछि अब त्यहाँको इन्भाइरोमेन्ट त मेरो लागि फेमिलियर, सबै चिज ओके भनेर म त्यहाँ बिबिआइएस जोइन गरेँ। 4 वर्ष पढेँ, त्यहाँबाट पनि राम्रो। त्यो टाइमसँगै हामी चाहिँ नि चेन्ज पनि हुनुपर्दो रहेछ मलाई फिल भयो। जेनेटिक इन्जिनियरिङ पढ्न गएँ म, अनि बिबिआइएस पढ्न थालेँ, होइन। बिबिआइएस सकेँ। त्यसपछि फेरि अब 2019मा मैले पास आउट भएँ, होइन, 3.4 जिपिए राम्रो आयो। त्यसपछि म अनि फेरि खोज्न थालेँ कलेजहरू कहाँ पढ्ने त, कसरी, फेरि मेरो कामै त्यही हुन्थ्यो, कहाँ छ सजिलो, कहाँ छ के छ, होइन। मेरो इन्ट्रेस्ट भन्दा पनि मेरो अब मलाई एक्सेसेबल कहाँ छ त्यो हेरेर त्यही सब्जेक्ट नै मलाई पढ्नुपर्ने थियो। त्यसपछि मैले कलेजहरू खोजेँ, थुप्रै कलेजहरूमा मैले हेरेँ, मेरो लागि सुइटेबल थिएन। त्यसपछि मैले ब्रिटिस कलेज हेरेँ, हेर्दै जाँदाखेरि मलाई ठिक लाग्यो। त्यसपछि म चाहिँ भिजिट गरेँ गएर, त्यहाँ गइसकेपछि अनि उहाँहरू पनि एकदम खुसी हुनुभयो क्या, तपाईँ जस्तो मान्छे यहाँ आउनु भएको छ, ओहो वाउ भन्नुभयो क्या उहाँहरूले। अझ त्यो पनि मास्टर्स पढ्न आउँदै हुनुहुन्छ तपाईँ, होइन। उहाँहरूलाई हुन्छ नि अब 100%। अनि मलाई चाहिँ त्यहाँ 2020मा चाहिँ नि एमबिए पढ्नलाई चाहिँ 100% स्कलरसिप दिनुभयो, होइन। भोलि पर्सि मलाई फोन गरेर कन्फर्म गरिदिनु भयो, खुसी भएँ है। त्यसपछि आएर त्यहाँ इनरोल भएँ। इनरोल भएको एक हप्ता अब 2 हप्ता जति पछि क्लास सुरु हुन्थ्यो। त्यसपछि इनरोल भएपछि खुसी भएँ क्या म पनि, अब हुन्छ नि अब वा अब म एमबिए पढ्दैछु भन्ने भयो। त्यसपछि 2022मा चाहिँ म त्यो बुझ्दै गर्दा म अनि मेरो एमबिए पनि सकियो। त्यसपछि म 2022मा म ग्रेजुएट भएँ। त्यसपछि फर्दर अनि मैले चाहिँ नि एलएमा बसेर म चाहिँ त्यहाँ काम गर्न थालेँ। अनि मेरो पढाइको पनि त्यहीँ थिएँ, होइन, मलाई बस्ने इन्भाइरोमेन्ट पनि सजिलो त्यहीँ थियो, पढ्दै गरेँ। अनि बिचबिचमा म चाहिँ अब गेमको कुराहरू पनि छन्, होइन। त्यसरी चाहिँ मैले एमबिए चाहिँ नि 2022मा पास भएँ। अब अहिले चाहिँ नि म पढाउँछु, प्लस अब एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा लागेको छु, होइन। त्यसपछि कसरी हुन्छ, अरूलाई कसरी इन्सपायर गर्न सकिन्छ, कसरी चाहिँ नि हामीले आफैले आफैलाई सजिलो सहज बनाउन सकिन्छ, होइन, कसरी हामीले समाजलाई बुझाउन सकिन्छ, होइन, हाम्रो डिसेबिलिटीको सेक्टरमा हामीले सल्युसन निकाल्यौँ भने कस्तो इम्प्याक्ट पर्छ त डिसेबिलिटी सेक्टरमा, होइन। यो कुराहरू चाहिँ अझै धेरै कुराहरू गर्न बाँकी छ र म अहिले यसैमा लागिरहेको छु भन्नु पऱ्यो। अनि म चाहिँ त्यसरी यो नेसनल टिममा चाहिँ नि 2019को एसिया कपमा चाहिँ नि मैले मेरो फर्स्ट भनौँ न इन्टरनेसनल गेम चाहिँ मैले खेल्ने मौका पाएँ। हाम्रो किर्तिपुरमै भएको थियो Asia cup, first Asia cup भयो, त्यसमा चाहिँ मैले भाग लिएँ। त्यसपछि अन्तर्राष्ट्रिय गेमहरूमा लिएँ। त्यसपछि यसको अलावा म चाहिँ अरू एक्टिभिटिजहरूमा पनि लागेँ, जस्तो पावर लिफ्टिङमा पनि गएँ, त्यसपछि बास्केटबल पनि खेलेँ म, नेसनल टिमबाट पनि खेलियो। त्यसपछि अहिले पछिल्लो समय लन टेनिस पनि खेल्दैछु, होइन, स्विमिङ पनि गर्छु। सबै कुराहरू मैले भने नि अब मैले यो सबै कुराहरू देखेर नै सिकेको क्या सबै कुराहरू। अनि मलाई लाग्छ यो मैले गर्न सक्दिनँ, यो गर्न सक्दिनँ भन्ने मलाई त्यो कहिले पनि फिल हुँदैन। अब जसरी म आज यहाँ छु, होइन, यो हुनुमा प्रत्यक्ष डाइरेक्टली इन्डाइरेक्टली जति पनि इन्भल्भ हुनुहुन्छ, होइन, म उहाँहरूलाई सम्झिनै पर्छ, होइन, किनभने म आज यहाँ छु, यहाँ चाहिँ नि कुन बेसमा म यहाँ आइपुगेछु भन्ने कुराहरू पनि हामीले गर्नुपर्छ। जस्तो अब भनौँ न मेरो उपचार गर्ने क्रममा, होइन, त्यो डक्टरहरूले सायद त्यो इफोर्ट दिएर, होइन, मेरो ट्रिटमेन्टमा नलागेको भए सायद म यहाँ हुन्थेन पनि होला। सो उहाँहरूलाई मैले एकदम सम्झिन चाहेँ अहिले। त्यसपछिका कुरा भनेको जब म घर आइसकेपछि त्यो साथी सर्कल, होइन, त्यो फ्रेन्ड सर्कल जति पनि छन् नि, जस्तो मैले सम्झिनु पर्दा, होइन, मधु, पवन, सुभाष, सागर, होइन, मणि, होइन, लगायतका सबै साथीहरू जति पनि छन्, उहाँहरूलाई पनि मैले सम्झिनु नै पर्छ। त्यसपछि मैले क्यानल सेन्टर होइन, जुन स्कुलले मलाई 10 क्लाससम्म पढायो फ्रीमा, फुल स्कलरसिपमा, उहाँहरूलाई पनि मैले सम्झिनु नै पर्छ, धेरै धेरै धन्यवाद भन्नु नै पर्छ रामु सर, सागर सरहरूलाई। त्यसपछि म प्लस टूमा लिटल एन्जल्स कलेजमा पढेँ, उमेश सरले उहाँको डाइरेक्ट अर्डरमा चाहिँ म त्यहाँ भर्ना भएको हो। उहाँहरूलाई पनि मैले धेरै धेरै सम्झिनुपर्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। त्यसपछि म ब्याचलर पनि म फेरि त्यहीँ पढेँ, काठमाडौँ युनिभर्सिटीको एलएमए पढेँ। त्यसपछि म मास्टर्स चाहिँ नि ब्रिटिस कलेजमा गरेँ। ब्रिटिस कलेजमा मलाई फुल स्कलरसिप दिनुभयो होइन, राजेन कणेल सरहरूलाई, सिइओ सर होइन, त्यहाँको होल म्यानेजमेन्ट टिमलाई होइन, मलाई जुन सपोर्ट गर्नुभयो त्यसले मलाई आज यहाँसम्म लिएर आएको छ। अझै धेरै लामो जीवन जिउनु छ होइन, भर्खर त कति वर्ष भयो, 30 वर्षको भयो, अझै लामो जीवन बिताउनु छ होइन, यो सोसाइटीमा धेरै कुराहरू गर्नु छ होइन। त्यो बेलामा पनि सपोर्टहरू यसरी नै आओस्, योभन्दा अझै बढी आओस् होइन, योभन्दा अझै राम्रा कुराहरू गर्न सकौँ। व्हिलचेयरमा बसेको मान्छेले के गर्न सक्छ र भनेर भन्दा पनि होइन, हामीले व्हिलचेयरमा बसेर व्हिलचेयरले गर्ने त होइन, हाम्रो सोचले गर्ने हो, हाम्रो व्यवहारले गर्ने हो होइन। त्यो सोच र व्यवहार जहिले पनि पोजिटिभ नै आओस् होइन, सपोर्टिभ आओस्। हामी सबैसँगै मिल्यौँ भने धेरै कुराहरू गर्न सक्छौँ। हामी मिलेनौँ, हामी आफैमा फुट भयौँ, हामी एक्लै अर्कालाई सहयोग गरेनौँ भने हामी कहीँ पनि पुग्दैनौँ। सो हामी अगाडि बढ्नु छ, अगाडि पुग्नु छ भने सपोर्ट गर्नुहोस्। म जस्तो व्हिलचेयर युजर हुनसक्छ, एनी काइन्ड अफ ब्लाइन्ड त्यो हुन्छ नि डिसेबिलिटी भएकोलाई सपोर्ट गरिदिनुहोस्। अब आउने जेनेरेसनले त्यो दुःखहरू भोग्न नपरोस् जति मैले भोगेँ होइन। ओके, अब लास्टमा भन्नुपर्दा यो अब हाम्रो सोसाइटी यो खुट्टा नभएको मान्छे आँखा नभएको के बाँचेर के गर्नु भन्छन् क्या। बाँचेर त हेर्नुहोस् होइन, संसार कति सुन्दर छ, यो संसारलाई देख्न पाइन्छ, बुझ्न पाइन्छ होइन। अनि मान्छेले भन्छन् क्या अब केही अप्सनै छैन, डिप्रेस्ड हुन्छ मान्छे होइन। तपाईँ दृढ भएर अगाडि बढिराख्नुहोस्, तपाईँलाई सपोर्टिभ गर्ने मान्छेहरू आउँछन्। तर तपाईँको सपोर्ट गर्ने जति पनि छन्, तर तपाईँलाई चाहिँ नि आफैले एक्लै फिल गरिरहनुहुन्छ भने त्यो सपोर्ट चाहिँ कहिले पनि काम लाग्दैन। सो यति भन्दै समाजलाई धेरै सुन्दर बनाउनु पर्नेछ। हामीले सोसाइटीमा चाहिँ नि जति पनि अपाङ्गता भएका व्यक्तिहरू छन् उहाँहरूलाई के सक्नुहुन्छ, केही दिनै पर्दैन कि तपाईँ हाँसेर बोलिदिनुहोस्, अलिकति राम्रा कुरा मात्रै गरिदिनुहोस्, उसको लाइफ नै चेन्ज हुन्छ। सकिँदैन भने केही पनि नगर्नुहोस् के, उसलाई एटलिस्ट नराम्रो कुराहरू चाहिँ नभनिदिनुहोस् होइन। सक्नुहुन्छ भने राम्रै भन्नुहोस्, सक्नुहुन्न भने उसलाई अगाडि बढ्ने जति पनि माध्यमहरू छन् त्यो माध्यममा चाहिँ उसलाई रोक्ने त्यो अब्सट्याकल चाहिँ नबनिदिनुहोस्। यति नै भन्न चाहन्छु।